अलिअलि लगेको पैसा 1-2 लाख रुपियाँ थियो, त्यो भ्याइयो। त्यसपछि घर लिएर आएँ। त्यहाँबाट अब छुट्टिम पाट्टिम गरेर अंश बाँडो लाएर आफ्नो अंश बेचेर उपचार गरौँला भनेको। दाइहरू आउनु होइन,
अनि दाइहरूले के भन्नुहुन्छ?
दाइले आउनु भन्नुहुन्छ,
जस्तै अब यता भाइलाई यस्तो दुबै मिर्गौला फेल भइसके पछाडि अब आफन्तले हेर्ने समय आएको छ, दाइ भाइले हेर्ने समय आएको छ, के भन्नुभयो, किन आउनु भन्नुभयो?
खै थाहा भएन। अब आउँदै आउने, आए पनि त मरेपछि आउँछु भन्नुभयो।
नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन GTV हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा कार्यक्रम सङर्घसको कथामा गुल्मीको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 का 39 वर्षीय भीमबहादुर नेपालीको दुबै मिर्गौला फेल भएर अहिले बुटोलको गौतम बुद्ध सामुदायिक मुटु हस्पिटलमा उपचार गराउँदै आउनुभएको छ। तर उपचार गराउन उहाँसँग अलिकति पनि पैसा छैन। सम्पत्ति बेचेर उपचार गराउने भनेको बस्दै आएको घर जग्गा दाजुभाइको नाममा छ। जग्गा बाँडफाँड गर्न भनेको दाजुले त मरेपछि बल्ल म आउँछु, सम्पत्ति तैँले एक टुक्रा पनि पाउँदैनस् भनेर हस्पिटलमा भएका बिचरा भाइलाई फोन आयो। अब आफन्तले नहेरेपछि अब कसो गर्ने? भएको एउटा छोरा पनि बल्ल 17 वर्षमा लागेका छन्। ऋण मागेर दिने जस्ताले ऋण दिइसके, खोजेको ऋण पनि साउले माग्न लागिसके। अब भोलि भीमबहादुरलाई केही भइहाल्यो भने त्यो सन्तानको हालत के होला? आउनुहोस्, आज म गुल्मीबाट बुटोलको गौतम बुद्ध सामुदायिक मुटु हस्पिटलमा बिरामीलाई भेट्न जाँदैछु। उहाँ अहिले आइसियुमा हुनुहुन्छ। हामीले अब एक एक रुपियाँ सहयोग सङ्कलन गरेर उहाँलाई बचाउनुपर्छ। आउनुहोस्, हामी आज बिरामीको श्रीमती मिना नेपालीसँग केही कुराकानी गर्ने प्रयास गरेका छौँ।
तपाईँको नाम?
मिना नेपाली।
मिना नेपाली। कति वर्षको हुनुभयो?
35।
35 वर्ष। जस्तै श्रीमानलाई तपाईँ यो दुबै मिर्गौला फेल भएको कहिले थाहा भयो तपाईँलाई?
6-4 महिना जति भयो।
पहिला के गर्नुहुन्थ्यो उहाँले?
केही गर्नुहुन्थेन, घरै बस्नुहुन्थ्यो। जुत्ता दोकान राख्नु थियो। त्यसपछि आँखा एक्कासी आँखा बसेपछि जुत्ता दोकान पनि छोड्न। त्यसपछि फेरि आँखा बसेर चेक गराउनु जाँदाखेरि सुगर देखियो, बिपी सुगर। त्यसपछि फेरि बिपी सुगर देखिएर त्यहाँबाट दोकान छोडिदिउँ। त्यहाँबाट त्यही सुगरको दबाई खाँदा खाँदै एक्कासी सुगर र बिपीले हानेछ।
अनि त्यो दुबै मिर्गौला फेल भएको हुँदाखेरि कस्तो खालको लक्षण देखाइरहेको थियो कि पहिला पहिला के हुन्थ्यो त उहाँलाई?
आँखा सुन्निने, हात खुट्टा सुन्निने, पखालो लागेको लागि गर्ने, खाना मिठो नहुने गर्थ्यो।
कहाँ चेक गर्नुभएको थियो सुरुमा?
सुरुमा के भन्छन्, शुभलक्ष्मी फार्म तमघास, गुल्मी तमघास।
अनि अहिले चाहिँ दुबै मिर्गौला फेल भएको छ, डाक्टरले के भनेको छ?
जति छिटो फेरे राम्रो हुन्छ, फेर्नुहोस् भन्नुहुन्थ्यो करे। फेर्न भनेको चेक गराउँदा मेरो मिलेन, सट्टपट्ट गर्न मिल्छ भन्नुहुन्थ्यो करे। सट्टपट्ट गर्दा नि अब मिर्गौला मिलेर मात्र भएन, अब पैसा भएन साथा। त्यत्तिकै त्यत्तिकै डायलिसिस 2-3 चोटि डायलिसिस गराएर घर आएका। घर आएपछि गराइएन डायलिसिस।
जस्तै अहिले उपचार खर्च नभएर तपाईँ घरमा आउनु पऱ्यो, अनि 2 महिना चाहिँ तपाईँ घरमा कति महिना बस्नुभयो?
2 महिना काठमाडौँ बस्यौँ के अरे। अलिअलि लगेको पैसा 1-2 लाख रुपियाँ थियो, त्यो भ्याइयो। त्यसपछि घर लिएर आएँ। त्यहाँबाट अब छुट्टिम पाट्टिम गरेर अंश बाँडो लाएर आफ्नो अंश बेचेर उपचार गरौँला भनेको। दाइहरू आउनु होइन,
अनि दाइहरूले के भन्नुहुन्छ?
दाइले आउनु नभन्नुहुन्छ,
जस्तै अब यता भाइलाई यस्तो दुबै मिर्गौला फेल भइसके पछाडि अब आफन्तले हेर्ने समय आएको छ, दाइ भाइले हेर्ने समय आएको छ, के भन्नुभयो, किन आउनु भन्नुभयो,
खै थाहा भएन।
के भन्नुहुन्छ दाइले?
दाइले म आउनु नभन्नुहुन्थ्यो के अरे, आउनुहोस् भनेर दुई तिनचोटि बोलाएको के आउनु होइन। अब आउँदै आउनै आए पनि त मरेपछि आउँछु भन्नुभयो।
पहिलादेखि झगडा भइरहन्थ्यो र
हुन्न त, पहिला राम्रै मिलाप थियो कि पछि कुन्नि किन त्यस्तो गर्ने।
त्यो समुदायले घर घर पुरा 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 यताउति हेर्दाखेरि, जस्तै अब हेर्दाखेरि सम्पत्ति राम्रो भएको यताउति भन्ने छ होइन। अब कसैले ऋण खोज्दाखेरि पाउनु भएको छ कि भएको छैन?
अलिअलि आफन्तीले दिनेहरू दियो के अरे, अब अन्त खोजे छैन, कसले दिन्छ र खोज्ने हो।
अब ऋण मागेकोले पनि अब फेरि फिर्ता दिने टाइम आइसक्यो होला, माग्न पनि आइसक्यो होला होइन। कति जति
दुई तिन पटक माग्न आइसक्यो के अरे, मैले छैन 2-4 महिना नआत्तिनुहोस् भनेर भनेदेखि आएनन्।
अहिलेसम्म कति खर्च गरिसक्नुभयो तपाईँले?
अहिलेसम्म त भयो होला 4-5 लाख भयो के अरे। अब त्यति हौन्जरी गरियो के अरे, अब त्यो सकिएपछि घर आएँ। अब दाजुभाइलाई बोलाएको कसै कोही पनि आएनन्, दाजुभाइले नि हेरेनन्। अब आफ्नै जेठाजुलाई बोलाउँदाखेरि अब त मरेपछि आउँछु भन्नु के अरे, त्यत्तिकै त्यत्तिकै बसेँ हम। अहिले एक्कासी बढी भएर फेरि यहाँ ल्याएको डायलिसिस गराउनु।
अब के गर्नुहुन्छ? अब तपाईँसँग पैसा पनि छैन अनि सम्पत्ति पनि जस्तो अब अलि अरूको सम्पत्तिमा बस्नु भएको रहेछ, जस्तै अंश भण्ड भएर हिँड्छ।
सम्पत्ति त थियो के अरे, अब आफ्नो नाममा केही छैन, त्यो सम्पत्ति छ भन्नलाई बाहिरको गरेर खाए पनि त भयो के अरे खानलाई। अब आएर अंशमाडो लाए पर थियो के अरे सम्पत्ति, अब दाइ आउनुहुन्न, अब आफ्नो नाममा केही छैन। कसैले दाजुभाइले सहयोग गर्न आएछ भने बरु बाँच्नु होला के अरे, नत्र
अब यस्तो अवस्थामा अहिले आइसियुमा हुनुहुन्छ, जब यो बेला त हेर्नु भएन, अब कहिले हेर्नुहुन्छ होला र अब के गर्नुहुन्छ अब यति बेला?
अब के गर्ने खै, पैसा छैन। अब उठाउनु दिने जस्ताले दिइसक्यो।
अब हस्पिटलमा पनि मैले हेरिरहन्छु तपाईँको बारेमा, मैले बुझिरहन्छु। अब तपाईँलाई हस्पिटलमा आउन जाँदाखेरि नै अब तपाईँको जान्ने बुझ्ने मान्छे कोही रहेनछ, अब छोरा पनि सानै रहेछ, अब छोरी पनि अब त्यही अवस्थामा छन्। अब को छ तपाईँको? अब आफ्नो दाइ भाइले नहेरेपछि अब त हेर्नु अङ्कलको अवस्था यस्तो छ।
अब दाजुभाइ पनि कोहीले हेरे छैनन्, माइतीतिर पनि कोही छैनन् गर्ने जस्ता दाजुभाइ। अब अलिअलि ऋण दिने ठाउँमा खोजिसकेँ, अब कसले दिन्छ र कहाँ गएर खोज्ने हो। अब सकभर अब त्यति मिलाएर छुट्टिए पर राम्रो हुन्थ्यो, अब नभए पर अब यताउति सहयोग जुटाएर भए पनि बचाउने कोसिस गर्छु कि सकेसम्म।
के अङ्कलले के भन्नुहुन्छ, बोल्नुहुन्छ?
बिहान त एक ठसको जाड भयो भन्नुहुन्थ्यो, तर अहिले त बोल्दा नि बोल्नु होइन।
अनि त्योभन्दा अगाडि के भन्नुहुन्थ्यो अङ्कलले? अब जस्तै अब ऋण धन गरेर मलाई बचा भन्नुभएको छ कि भएको छैन?
अब बच्च त भन्नुहुन्थ्यो तर अब बचाउने शक्ति छैन मेरो। अब अलिअलि भएसम्म गरेको थिएँ के, अब अहिले कहाँ छ र गर्ने।
कति जति लाग्छ भनेको छ औषधि खर्च यो मृगौला फेर्नलाई?
अब कम्तीमा 15-20 लाख जति आफ्नो साथमा हुनपर्छ भने के अरे, यति लाग्छ भनेर भन्दैन डाक्टरले।
अब तपाईँले जस्तै अब मृगौला फेरौँ भन्ने भने तपाईँसँग अहिले कति छ, कति जति छ, छ कि छैन पैसा?
मसित त 1 रुपियाँ पनि छैन पैसा त। 50,000 हिजो ऋण खोजेर ल्याएको, 25,000 धरौटी झुन्डाएँ, 5,000 गाडी भाडा गाडीमा ल्याएको दिएँ, अब 20,000 थियो के साथमा, अब त्यही पनि यताउति गरिसकियो। घर कसैलाई खोज्न, दाजुभाइलाई खोज्न भनेको हामीलाई सोधेतिर गोरी तिस्रा भन्छन्, फोन गर्दाखेरि आउन्नन् कोही पनि दाजुभाइ पनि।
भनेपछि अब अहिले कसैले हेरेको छैन, अब एक्लै जता गयो एक्लै होइन। अनि अब के गर्नुहुन्छ अब? जस्तै अब तपाईँले अब सहयोग जुटेन भने त अब अङ्कलको अवस्था त एकदमै नाजुक छ, अहिले आइसियुमा हुनुहुन्छ, दिन दिन चार्जहरू बढिरहेछ हस्पिटलको चार्ज।
अब यताउति सहयोग सकेसम्म सहयोग जुटेछ भने गर्न होला के भनिसक्यो। कसैले सहयोग गरे पर दाजुभाइ दिदीबहिनीहरूले ऋण खोज्दा खोजिसक्यो ऋण कसैले दिएछन् भने।
कति पाउनु भएको छ ऋण खोजेर अहिलेसम्म?
यहाँ हिजो ल्याएदेखि त खोजेको छैन मैले, पहिला काठमाडौँ लाँदा खोजेको त 4-5 लाख भयो।
अब ती 4-5 लाख ऋण खोजेको पनि अब दिने समय आइसक्यो होला, अब त्यही माथि कसले दिन्छ ऋण?
माग्न त 2-3 पटक आइसकेँ मैले, अहिले छैन नअत्ताउनुहोस्, 5-6 महिनापछि दिउँला भनेको थिएँ के अरे, हुन्छ भन्थ्यो के अरे एउटा दाइले। अरूले त हामीलाई पनि त्यस्तै छ, खोजेर दे यताउति भनेछन् के अरे।
अब जस्तै अब यो उमेरमा अङ्कल त्यस्तै हुनुहुन्छ, अब छोराको कमाइ छैन, अब छोरीले अब केही गर्न सकिरहेको छैन, सानी अर्कै कति भाना हुनुहुन्छ अरे?
3 भाना हुन्, छोरो अहिले 17 आएको अरे, ठुली छोरी 18 वर्षकी भयो के अरे, सानी 13 वर्षकी।
जस्तै
ज्यान बचे पो सबै छ र ज्यान नबचेपछि
अङ्कलले जस्तै फोन गर्दा आफ्नो दाइलाई फोन गर्दाखेरि अब म त मरेपछि आउँछु खास किन भन्नुभयो होला त्यस्तो?
खै किन भन्न। पहिला दुई भाइको राम्रै थियो के अरे मिलाप, पछि आएर कुन्नि किन त्यसो गरेर जान। पहिला काठमाडौँ बोलाएको बोलाइ 10 पटक फोन गर्दाखेरि बल्ल जान थियो, सँगै जान। अब के गर्ने दाइ, छुट्टीम पाट्टीम यताउति गरौँ, मेरो घरहरू जति आउँछ उति भए नि बेचेर इलाज गर्नु पर्यो, म सक्दिनँ भन्दाखेरि चुँ आहार बोल्दैन, एक हप्ता यति बस्न बोल्दै बोल्दैन। पछि डक्टरहरूले बिल लेखेर दिन्छन्, दबाई लिएर आइज भनेर। त्यहाँबाट मलाई लौ दबाई लिएर आऊ, डक्टरले कुन्नि के लेखेर दिएछ, लौ गएर लिएर आऊ, मलाई त थाहा छैन भन्दै मलाई बिल दिँदै गर्नुहुन्थ्यो। अब यस्तो मान्छे अब किन मलाई झन् आइमाई केटाकेटी अब कसले कहाँ के थाहा र। त्यहाँबाट मैले उसो भए भयो दाइलाई घर पठाइदिउँ, अब यहाँ केही गर्न नजानेपछि किन राख्ने हो बेकार, यस्तो महँगो छ काठमाडौँमा भनेर घर पठाइदिएको। घर जाने बेला पनि सोध्न फर्काइ फर्काइ त्यहाँबाट केही चुँ आहार बोल्न होइन। पछिबाट हुन्छ सन्चो भएर आएस्, म त गएँ घर भन्दै आउन र त्यहाँबाट एक्कासी घर गएर छुट्टी खोज्न रहेछ के अरे, अब सबै आफ्नो नाममा गराउन खोज्न रहेछ। केटाकेटीलाई पनि फकाएर दाजुभाइले पनि तेरो बाउ मर्छ अब आउन्न, दुइटै किडनी फेल भएपछि आउन्न भनेर केटाकेटीलाई पनि भने रहेछ नि। त्यहाँ केटाकेटीले फोन गर्दै रुँदै गरेको थिएँ।
अब अन्तिम जस्तै एक किसिमले अब कसैले सहारा नदिइसकेपछि, आफन्तले सहारा नदिइसके पछाडि अब त अन्तिम विकल्प भनेको एउटा विदेशी तथा आफ्ना नेपाली दाजुभाइ तथा दिदीबहिनीसँग एउटा सहयोग माग्ने हो। के भन्न चाहनुहुन्छ अब आफ्नो श्रीमान बचाउनको लागि तपाईँले?
दिदीबहिनी दाजुभाइले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् भन्नु छ।
कति दिन भयो तपाईँ अब जस्तै यहाँ आइसियुमा राखेको?
आइसियुमा राखेको हिजोबाट ल्याउन बित्तिकै राखेका।
जस्तै अब श्रीमानलाई यस्तो भएदेखि त तपाईँ अब एक किसिमले होइन अब एकदम धेरै तनावमा हुनुहुन्छ होला होइन? अब तपाईँलाई सहारा दिने अरू कोही पनि छैन, त्यही एउटा श्रीमान हुनुहुन्छ, अब छोराछोरी साना छन्,
के गर्नु त अब, एक्लै रुने एक्लै चित्त बुझाउने बस्ने, अब के गर्नु त, कसैले किन रोइस् भन्ने कोही आउन्न।
कसैले आफै पैसा ल तँलाई दुःख पऱ्यो भनेर कसैले पैसा दिएको छैन?
अह, कसैले पनि देखेन।
जस्तै अब अङ्कलले त अब पहिला हुने खाने आफै गर्न सक्ने हुँदाखेरि कसैलाई ऋण दिनुहुन्थ्यो होला, कसैलाई सहयोग गर्नुभएको थियो होला, तर यो अवस्थामा अङ्कललाई किन सहयोग गरेनन् कसैले पनि?
आफू तगडा हुँदाखेरि सबैलाई गर्नु, दुनियाँलाई गर्न, तर अहिले आफूलाई दुःख पर्दा कसैले नि हेर्दैन।
अनि तपाईँलाई कतै विदेशमा अनि नेपाली दाजुभाइ तथा दिदीबहिनीले तपाईँलाई कसैले सहयोग गर्न चाह्यो भने नम्बर दिनुहुन्छ? अन्त विदेशमा हेर्नुहुने जतिले नै हेर्नु भएको छ सबैले सहयोग गर्न चाहनुभयो भने तपाईँको नम्बर दिनुहोस् त दर्शकलाई।
98 473 58 053।
हरपल तपाईको हृदयमा।